तो गाइस, आज म तपाईहरुलाई बताउन गइरहेको छु कि तपाई ट्राफिकको फाइन आफ्नो मोबाइलबाट कसरी तिर्न सक्नुहुन्छ र ट्राफिकको फाइन तिर्नको लागि आफूसँग के के चाहिनु पर्ने हुन्छ र कसरी गर्ने के गर्ने म सुरुदेखि लास्टसम्म सब थोक तपाईहरुलाई बताउँछु। बिस्तारै सबै राम्रोसँग बुझाएको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला र यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र साथसाथै यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, जसले गर्दा म यस्तै यस्तै भिडियोहरू बनाइरहेको छु, तपाईहरुमा नोटिफिकेसन आउने गर्छ र तपाईहरु थाहा पाउन सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ, आफूले काम लागेको कुरा गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ र सजिलैसँग गर्न सक्नुहुन्छ र एउटा सिक्ने चान्स पनि पाउनुहुन्छ। त गाइस, म यो भिडियो आफ्नो स्क्रिन सेयर गरेर देखाउन गइरहेको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि भन्दैछु प्लिज सब्सक्राइब गरिदिनु होला। हस् गाइस, म आफ्नो स्क्रिन सेयर गर्न गइरहेको छु।
त गाइस, सबभन्दा पहिला तपाईँ ई सेवामा जानुपर्ने हुन्छ। आफ्नो ई सेवा आइडी लगइन गरेपछि त्यहाँ यहाँ सर्चको बटन हेर्न सक्नुहुन्छ। यो सर्चको बटनमा थिचेर यहाँ ट्राफिक पुलिस लेखेर सर्च गर्नुपर्ने हुन्छ। ट्राफिक पुलिस फाइन पेमेन्ट लेखेर सर्च गर्नुभयो भने यहाँ यस्तो इन्टरफेस आउँछ र यहाँ अब तपाईँको कुन सालको तिर्नुपर्ने हो त्यो सालको यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै 80-81 आर्थिक वर्ष, 80-81 हो आर्थिक वर्ष 80-81मा सिलेक्ट गरेर अनि त्यसपछि यहाँ कुन भेलीभित्र हो कि कोशी प्रदेश हो कि मधेस प्रदेश हो कि बागमती प्रदेश हो, कुन प्रदेश हो। जस्तै मेरो भेलीभित्र छ भनेपछि भेलीभित्र यहाँ भेलीभित्र काठमाडौँ भेली थिच अनि कुन काठमाडौँ, ललितपुर, भक्तपुर कुन जिल्ला हो भनेपछि काठमाडौँ। अनि यहाँ चिट नम्बर कति हो, चिट नम्बर यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। चिट नम्बर तपाईँको यो त्यो बिल काटेको हुन्छ, तपाईँको जुन बिल काटेको हुन्छ त्यही बिलमा यहाँ माथि लेखेको हुन्छ नेपाल सरकार गृह मन्त्रालयको तल यहाँ लेखेको हुन्छ, ठुलो अक्षरमा लेखेको हुन्छ, इङ्ग्लिस लेटरमा लेखेको, नम्बरमा लेखेको हुन्छ 937882। यहाँ लेखेर यसरी गर्नुभयो भने यहाँ प्रोसेस गर्नुभयो भने अब तपाईँको यहाँ कति 500 रुपियाँ फाइन छ, 500 रुपियाँ यहाँ प्रोसेसमा थिच्नुपर्ने हुन्छ। यहाँ मेरो जस्तै 500 छ भने यहाँ प्रोसेस गरेपछि यहाँ हेर्न सक्नुहुन्छ अब यस्तो आयो। अब यहाँ कन्फर्म गरेपछि यहाँ तपाईँको अब पिन माग्छ, जस्तै यो पिन मैले दिएँ आफ्नो, अनि मेरो यहाँ हेर्न सक्नुहुन्छ मेरो यहाँ तिरिसक्यो, मेरो फाइन पेमेन्ट भइसक्यो, कम्प्लिटेड। अब म यसलाई स्क्रिनसट गर्छु, स्क्रिनसट राखेर यो गएर भोलि देखाउनु भयो भने तपाईँ यहाँ अफिसमा गएर देखाउनु भयो भने तपाईँको यो हुन्छ अनि तपाईँको बिल बुक अथवा लाइसेन्स जे ल्याएछ त्यो दिन्छ। यसरी तपाईँ गर्न सक्नुहुन्छ। त हस् गाइस, धन्यवाद। मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरेर बताउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् गाइस, धन्यवाद। जय नेपाल।